हजुर, त अब भने हाम्रो गाई जात्राका कलाकार आउने क्रम भने अगाडि बढेको छ र मैले योभन्दा अगाडि पनि सुनाइहालेँ, सुप्रसिद्ध हास्य व्यङ्ग्यकार कलाकार शिवशंकर रिजाल जोगिन्दर जो हामीलाई धेरै माया गर्दै आउनुभएको छ। विगतका वर्षहरूमा पनि उहाँसँग निकै नै राम्रो एकदम तालमेल मिलेको थियो र अवश्य पनि आज पनि उहाँ स्टुडियोमा पाल्नु भएको छ र यहाँहरूले फेसबुकबाट पनि लाइभ यहाँहरूले हेर्न सक्नुहुन्छ र साथै हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँहरूले हामीलाई विशेष त लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र अवश्य पनि अब हाम्रो यो क्रम भने जारी रहन्छ। रेडियो आहा 104.5 मेगाहर्ज को यो आहा गाई जात्रे हास्य व्यङ्ग्य महोत्सव 2081मा यहाँलाई पुनः स्वागत छ र हामीसँग हुनुहुन्छ आज शिवशंकर रिजाल जोगिन्दर पानवाला। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद हेमदाई। र रेडियो आहा सुनेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई म जोगिन्दर पानवालाको तर्फबाट हजुर, हाम्रो तर्फबाट चाहिँ हजुर जधौ नमस्ते, प्रणाम, फ्याफुल्ला, तरेम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजलप्पा, सेवारो हजुर, सेवारो हजुर, नमस्कार हजुर।
त मैले भन्नै पर्दैन श्रोता तथा दर्शक कि विशेष त जोगिन्दर पानवाला अथवा शिवशंकर रिजालको मूल घर सर्लाही पिप्रादी, जन्म 2036 साल पुस 13 गते होइन त हाम्रो पुस 13 गते।
हजुर हजुर दाइ,
जीवनका 45 वसन्तमा उहाँले थुप्रै उपलब्धि हासिल गर्नुभएको छ। 2059 सालदेखि दुई दशकदेखि गाई जात्रे सिडी क्यासेट एल्बम उहाँले ल्याउँदै आउनुभएको छ। गठबन्धन, लकडाउन अनि बकम फुसाए नम लुछा चुनी हुँदै उहाँको 22औं प्रस्तुति होइन 21औं।
21 दाइ।
अब अहिले यो जुन ठगठाग कम्पनी अहिले आजभोलि खुब चलिरहेको छ।
हजुर हजुर हजुर, ठकठाक कमेन्ट
नेपाली कङ्ग्रेसको सर्लाही 4बाट महासमिति सदस्य तथा नेपाल सांस्कृतिक संस्थानको जेनरल सेक्रेटरी समेत रहँदै आउनुभएका उहाँले निरन्तर 2.5 दशकदेखि विभिन्न स्टेज, टेलिफिल्म र फिल्ममा अभिनय गरेर जनसेवा श्री पदक लगायत थुप्रै पदक प्राप्त गर्नुभएको छ। विनोद थपलिया, त्यसै गरी शम्भु प्रसाद दाहाल, कमल गाउँले लगायतको हामीले जसरी देख्छौँ त्यस्तै निरन्तर हामीलाई खबरदारी गर्ने एउटा त्यस्तो हास्य कलाकारका रूपमा उहाँलाई पनि पाउँछौँ हामी हरेक वर्ष। त युट्युबमा यहाँहरूले ठकठाक कम्पनीको यो सिरियल अथवा सिरिज उहाँको हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। र अब यसबाट ठकठाक कम्पनीको कस्तो छ, कस्तो भइरहेछ प्रतिक्रिया?
अति नै राम्रो छ दाजु। त्यो एउटा नेतालाई मैले चाहिँ व्यङ्ग्य गरेको हेमदाई, त्यो लगभग लगभग तपाईँको 50,000 पटक सेयर भइसकेको छ।
गजब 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 गजब,
फेरि यो ओएसआरले निकालेको हो। मेरो ओएसआरसँग चाहिँ फेरि प्रत्येक साल ओएसआरले चाहिँ म एकैजनाको गाई यात्रा निकाल्छु, जोगिन्दरजी बाहेक अरू कसैको निकाल्दिनँ भन्नुहुन्छ ओम दाईले। अनि लगभग 5-7 वर्षदेखि म ओएसआरबाट निकाल्छु हजुर, होइन होइन।
कति राम्रो।
र एउटा गाई यात्रा चाहिँ किन भनेदेखि दाई, ज्यादै नै यो बडा राम्रो चाड, मेरो वर्षको महत्त्वपूर्ण चाड जस्तो लाग्छ हेमदाई हामीलाई, होइन।
एकदम हो, एकदम हो, एकदम हो हजुर।
र अहिले पछिल्लो चरणमा गाई जात्राको स्तरहरू खस्केका हुन् कि भनेर चाहिँ पत्र पत्रिका पनि आइरहेका छन्, हाम्रो कार्यक्रम हेरेर पत्रकारहरूले पनि। र म गाई जात्राको बेलामा धेरै रेडियो एफएमहरूमा चाहिँ इन्टरभ्यू दिन जान्थेँ, तर दाई अहिले धेरै मान्छेहरूले गाई जात्रालाई व्यवस्था गर्न छोडेको जस्तो मलाई अनुभव भएको छ। किनकि मलाई आज रेडियोमा पहिलोचोटि गाई जात्राको विशेषको रूपमा चाहिँ म अहिले पहिलोचोटि अन्तर्वार्ता दिँदैछु।
त्यस्तो मलाई पनि अनुभव भयो, हामी पनि गएका छौँ।
टेलिभिजनमा दुई चारवटा म गरिबहरू होइन, पहिलोचोटि अन्तर्वार्ता दिँदैछु हेमदाईको यो आहा रेडियोमा।
हामीले त परम्परा छोडेका छैनौँ।
त्यही भएर म दाईलाई के पनि भन्न चाहन्छु भने, दाईले आजभन्दा 20 वर्षदेखि जति जति माया हामी हास्य कलाकारलाई गर्नुहुन्थ्यो, आज पनि त्यही माया, त्यही ममता, त्यही स्नेह गरिराख्नु भएको छ। र हामीलाई भन्दा पनि यो अझ गाई जात्रालाई पनि होइन अति नै माया गर्नुहुन्छ।
हो
र यहाँले आज बोलाइदिनु भयो, एकदम धन्यवाद पनि दिन चाहन्छु। र दाई लगायत भाउजू र हाम्रा प्राविधिक साथीहरूलाई पनि हाम्रो नाचघरमा गाई यात्रा चलिरहेको छ। आज भोलि पर्सि कहिले आइसिन्छ हजुरहरूलाई चाहिँ विशेष रूपमा चाहिँ आएर हामी सबै हास्य कलाकारको चाहिँ कार्यक्रम हेरिदिनुको निम्ति निवेदन पनि गर्न चाहन्छु दाइ।
हजुर, अब यो 10 गतेसम्म जारी छ, तर तपाईँहरू त बिचमा लन्डन पनि जानुहुने भयो है?
हजुर, हामी चाहिँ 9 गते चाहिँ हाम्रो चाहिँ लन्डनमा चाहिँ मुलाको साग जोगिन्दर गाई यात्रा छ, 10, 11 गते।
ए आज मुलाको साग अलिकति बिरामी जस्तो पर्नुभयो, उहाँ आउन सक्नु भएन, एकदम एकदम थकित हुनुभएछ।
हजुर
किनभने तपाईँहरूले रातभरि गाई जात्रा यो राति सो देखाउनु पर्छ, अनि यता बिहान आउँदाखेरि अलिकति कठिन हुन्छ, म बुझ्छु।
ओ
उहाँले भन्नुभयो मेरो स्वरै ननिस्केला जस्तो छ हजुर, के गरौँ, म आउँ कि नआउँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अब तपाईँलाई साथ दिनको लागि त आइहाल्नुहुन्छ जोगिन्दरजी भनेर पनि मैले भने।
हजुर
बाई the way उहाँलाई एकदमै स्वास्थ्य लाभको कामना, किनभने धेरै सो देखाउनु छ होइन, त्यो पनि गाह्रो त गाह्रै हुन्छ।
ओ हो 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 हजुर
तर जे होस्, हाम्रो यो यात्रा भने जारी नै छ, हामी अगाडि बढी नै रहेका छौँ।
बस
अब जस्तो टेलिभिजन सो के भइरहेछ तपाईँको त खुब, अब जोगिन्दर पानवाला पनि खुब एकदम रन्किन्छ होइन, खुब धेरै स्रष्टालाई ल्याएर स्वागत गर्नुहुन्छ आफ्नो पान पसलमा, के भइरहेछ यो?
ओ हो। हेर्दा टेलिभिजन सो अहिले छैन, 1-2 वर्षदेखि मेरो टेलिभिजन सोलाई ब्रेक गरेको छु दाइ मैले होइन। 11, 12, 13 वर्ष हिमालय टेलिभिजन लगातार एउटै कार्यक्रम एउटै पान पसल गर्दाखेरि मानिसहरूलाई मोनोटोनस होला भन्ने विचारले चाहिँ मैले 1-2 वर्ष चाहिँ त्यसलाई ग्याप गरेर अब म मेरो बेलायत, आयरल्यान्ड, स्कटल्यान्डको यो गाईजात्रा कार्यक्रम सकेर आइसकेपछि
हो हो, एकदम शुभकामना छ।
चाहिँ प्राइम टेलिभिजनबाट चाहिँ यसको चाहिँ सिजन 2 भनेर ल्याउने योजना छ। यसमा ऋषि दाईले चाहिँ सम्पूर्ण व्यवस्था मिलाइसक्नु भएको छ। अब त्यो चाहिँ मैले दसैँ तिहारपछि भनौँ न, अब आएपछि दसैँ लागिहाल्छ, दसैँ तिहार छठपछि चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिने कार्यक्रम छ दाइ।
एकदम एकदम तपाईँको असाध्यै राम्रो चलेको पनि हो पहिला होइन, जुन हिसाबले तपाईँले टेलिभिजन सो गर्नुहुन्छ त्यो असाध्यै राम्रो पनि चर्चामा पनि रहेको, विभिन्न स्रष्टाले ल्याउनुहुन्छ आफ्नो पान पसलमा, यो त सबले हेरिरहेको हो।
हजुर
भनेपछि यसपालिको जुन सहयात्रा हुँदैछ सुरेन्द्रजीसँग, यो लन्डन जाँदै हुन्छ र अहिले जुन गाई जात्रा चलिरहेको छ हाम्रो गाई जात्रा महोत्सव जुन सांस्कृतिक संस्थान जहाँ तपाईँ नै काम गर्नुहुन्छ, सायद तपाईँको पहल पनि होला त्यहाँ होइन, त्यो राष्ट्रिय नाचघर जमलमा अब 10 गतेसम्म, 3 गतेबाट सुरु भयो क्यारे यो, 3 गतेबाट सुरु भएर भदौ 10 गतेसम्म यो चलिरहेछ।
हजुर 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 दाइ, हजुर हजुर दाइ।
त्यहाँ कस्तो छ त यहाँहरूको जुगलबन्दी? एउटा सानो ट्रेलर दिनु न, कस्तो देखाइरहनु भएको छ?
हामीले यो साल सिमाना भन्ने प्रदर्शन गरेका छौँ दाइ।
ए ओके, सिमाना।
सिमाना भन्ने म चाहिँ भारतीय रक्षक, सिमानाको चाहिँ भारतीय प्रहरी, उहाँ चाहिँ नेपालको प्रहरी बिचको चाहिँ सिमानामा घटेका विविध घटनाहरूलाई चाहिँ हामीले उजागर गरेका छौँ होइन। अब उदाहरणको लागि तपाईँ भन्नुहुन्छ भनेदेखि जस्तै हामीले अन्तिममा इन्डिङ कसरी गरेका छौँ भने हामीले दुवैजना मिलेर सिमाना मिच्छौँ। अब आज इतिहास बनाउँ, अरे हजुर हे बहादुर, आज तिमी र म भएर इतिहास बनाऊ, न मलाई दिल्लीले विश्वास गर्छ न तिमीलाई काठमाडौँले विश्वास गर्छ होइन। आज दुवैजना मिलेर चाहिँ यो हामी चाहिँ सिमाना मिचौँ, इतिहास बनाऊ भनेपछि ल मिचौँ त, तर बराबर मिच्नुपर्छ है भनेर उहाँले भनेपछि टक्क हामी सिमाना मिच्छौँ। सिमाना मिच्ने बेलामा नेपालले भारतपट्टि सिमाना मिच्दा 1 मिटर मिच्छ, मैले चाहिँ नेपालपट्टि मिच्दाखेरि 1 मिटर 60 सेन्टिमिटर मिच्छु हजुर। अनि उहाँले भन्नुहुन्छ कसरी यो बराबर भयो, किन बराबर भएन यार, नेपाल हाम्रो 1 रुपियाँ तिमीहरूको देशमा 1.60 हुन्छ भनेदेखि अनि 1 मिटरको 1.60 भएन, त्यही भएर 1.60 मिचेको भनेर चाहिँ हामीले त्यो यसरी चाहिँ नेपालपट्टि बढी सिमाना मिचेर चाहिँ आज नेपाल चाहिँ शिल्पा सेट्टीको चाहिँ कमर जस्तो भएको हो कि भन्ने चाहिँ एउटा म्यासेज दिएका छौँ हजुर।
शिल्पा सेठीको कमर जस्तो होइन?
कमर जस्तो हजुर।
ओके। र अब भनेपछि तपाईँको जुन स्ट्यान्डअप कमेडीको प्रसङ्ग छ नि, त्यो स्ट्यान्डअप कमेडीमा अहिले रिक्सामा मजाले घुमेर गर्नुभएको छ, त्यो उवा जाओस् न एउटा मुख्य अंश।
हजुर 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 हजुर। पहाड़ देखने में सफेद थे, अंदर में कुछ काले थे, तराई का प्रांत बनाने वाले थे, जनता ने हरा दिया, बहुत अच्छा काम किया, लेकिन कांग्रेस ने पूरा कर दिया, कांग्रेस ने पूरा कर दिया। शेखर शेरबहादुर की आया अभी तो आ रहा है महंत ठाकुर प्रतिनिधि सभा में भैया, यही है यही है यही है जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
पानवाला
हजुर
भयङ्कर तपाईँको यो जुन प्रकारले तपाईँले दिनुहुन्छ यो कमेडी, यो कमेडीको सिलसिलामा हेर्दाखेरि अहिले तपाईँको जुन गाई जात्रे महोत्सव चलिरहेछ, दर्शक सहभागिता कस्तो पाउनु भएको छ?
हजुर दाइ,
जस्तो अहिले भन्नुभयो अलिकति मिडियामा नैराश्यता छाएको छ होइन भन्ने जस्तो कुरा गर्नुभयो, यता दर्शकतिर कस्तो छ त?
बस।
10 गतेसम्म चलाइरहनु भएको छ, सहभागिता कस्तो देख्नु भएको छ?
दर्शकहरूले अति नै मन पराउनु भएको छ, तर मिडियातिर चाहिँ कस्तो आएको छ भनेदेखि दुवैतिरको, चाहे एकाडेमीको गाई जात्रा होस् र नाचघरको गाई जात्राको स्तर घटेको हो कि भनेर चाहिँ मिडियाले चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा न्युजहरूमा राखेर छन्, हामीले पनि हेर्ने मौका पाइयो होइन। स्तर घटेको छ अब गाई जात्राको, पहिलाको जस्तो चाम छैन भनेर। तर दर्शक चाहिँ हेर्नुहोस्, आज नाचघरमा हामीले कार्यक्रम आज चौथो दिनमा आज गर्दैछौँ। हिजोसम्म चाहिँ हिजो त्यस्तो पानी पर्दाखेरि पनि हेर्दा प्रत्येक सिट प्याक छ हेर्नुहोस्।
प्रत्येक सिट प्याक छ। दर्शकहरूले चाहिँ हेर्न चाहिँ खोज्दा रहेछन् होइन। अब स्तर चाहिँ अब दर्शकहरूको राम्रोसँग प्रतिक्रिया त लिएको छैन, तर जहाँसम्म सबैले आफूले मेहनत गरे जस्तो लाग्छ होइन। अब यसको चाहिँ गाई जात्राको स्तर घटेको हो या होइन, अथवा गाई जात्रालाई हिजो अस्ति जुन दृष्टिले हेरिन्थ्यो त्यो आज अलिक कमजोर भएको चाहिँ मैले पनि महसुस गरेको छु है दाइ।
होइन।
किनभने गाई जात्रा आउनुभन्दा 5-7 दिन 8-10 दिन अगाडि हामी कान्तिपुर एफएमदेखि लिएर विभिन्न रेडियो टेलिभिजनहरूमा हामी जोडिने कैयौँ 8-10 ठाउँमा जानु पर्थ्यो। आज मैले भन्दैछु गाई जात्रा सिद्धिएको पनि आज 2 दिन भयो। आज पहिलोचोटि रेडियोमा गाई जात्रा विशेष अन्तर्वार्ता दिँदैछु होइन। भनेपछि उहाँ हामीलाई सञ्चारकर्मीले पनि गाई जात्रालाई अलिकति बिर्सेको हो कि जस्तो मलाई महसुस भएको छ दाइ होइन। तर हेम दाई आजदेखि 20औं वर्ष भयो दाजुसँग चाहिँ भएको,
पक्का मैले हाम्रा गाई जात्रा कलाकारहरूलाई बिर्सिया छैन।
कहिल्यै बिर्सिनुहुन्न। सम्पूर्ण गाई जात्रा कलाकारहरूको फोटो राखिदिनु भएको छ, त्यसलाई मिडियामा चाहिँ उ गर्नुभएको छ, कान्ति लाइभ गइरहेछ।
हामी फेसबुकमा लाइभ गइरहेछौँ, गोपाल ढकालजीले गजब भन्नुभएको छ।
नमस्कार है सम्पूर्ण फेसबुकमा चाहिँ गोपाल ढकाल छन्देजी हुनुहुन्छ क्यारे, उहाँ छन्देजीलाई एकदमै एकदमै नमस्कार गर्न चाहन्छु।
हो हो, उहाँ भोलि आउँदै हुनुहुन्छ।
उहाँले पनि गाई जात्रा निकाल्नु भएको छ, यो साल ज्यादै राम्रो गाई जात्रा भएको छ उहाँको।
हो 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 हो,
र हाम्रो नक्कली केपी सुरेश तिमीलाई र उहाँहरूले मेरो गाई जात्रामा पनि अभिनय गरिदिनु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सुरेश तिमिल्सिना।
र उहाँहरूले आफैले एउटा गाई जात्रा निकाल्नु भएको छ, ज्यादै राम्रो भ्युअर्स पनि गइरहेछ।
हो
ल गोपालजी नमस्कार, सबैलाई नमस्कार। र म हेम दाईप्रति चाहिँ ज्यादै नै ज्यादै नै सबैलाई झुट बोल्न सकिएला, सबैलाई चाहिँ आश्वासन दिन सकिएला, सबैलाई उ गर्न सकिन्छ, तर हेम दाई भनेको हामी जस्ता हास्य कलाकार हामीलाई चाहिँ यो ठाउँमा ल्याउनलाई ठुलो योगदान गरेका व्यक्ति र सदा सर्वदा हास्य कलाकारलाई अति नै माया गर्ने व्यक्ति।
हो
र आज रेडियो आहालाई पनि धेरै धेरै किन धन्यवाद दिन चाहन्छु भने दाई, एक हप्तादेखि हामी हास्य कलाकारको कार्यक्रम राखेर फोटो राखेर गाई जात्रा विशेष कार्यक्रम आज तेस्रो चौथो दिन चलाइराख्नु भएको छ, पर्सिसम्म छ क्यारे होइन दाइ।
हो हो हो।
तपाईँले ज्यादै नै हास्य कलाकारलाई अति नै माया गर्नुहुन्छ दाजु, हजुरप्रति हजुरका चाहिँ आगामी दिन ज्यादै सुखमय रहून्, अझ सुन्दर रहोस्। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है यो जग्गामा।
अब तपाईँ त नेता नै हुनुहुन्छ, नेताको यत्रो विसङ्गति विकृतिको बारेमा बोल्नुहुन्छ, नेतालाई केही लाग्छ भने त्यस्तो असर पर्छ र भने तपाईँ त आफू पनि नेता हुनुहुन्छ, के छ राजनीतिमा त्यस्तो कहाँसम्म पुग्नुभयो? महासमिति सदस्य त हुनुभयो होइन, अब माथिसम्म कति के हो, चुनावै उठ्ने अथवा भनौँ न जनप्रतिनिधि हुने नै चाहना छ कि क्या हो?
हजुर छैन दाइ, म 5 वर्षमा एकचोटि चुनाव हुन्छ, त्यो बेलामा मात्रै अलिकति राजनीतिमा सबै पार्टीले आफ्नो कलाकारले आफ्नो पार्टीलाई भोट हाल्छन्। म पनि त्यही बेलामा 10-15 दिन यसो पार्टीमा एउटा डेमोक्रेटको नाताले चाहिँ एउटा डेमोक्रेट पार्टीलाई सहयोग गर्छु। अरू बेलामा मेरो आफ्नो विशुद्ध कलाकारिता मात्रै गर्छु दाइ। कलाकारिता गर्दा अहिले मैले गाई जात्रा निकालेको छु, सबैभन्दा बढी व्यङ्ग्य नै मैले कङ्ग्रेसलाई हानेको छु, सबैभन्दा बढी नै मैले कङ्ग्रेसलाई हानेको छु।
ल त एउटा जाओस् त।
किनभनेदेखि हास्य कलाकार र व्यङ्ग्य गर्ने व्यक्तिले त्यो जो सरकारमा छ उसको प्रतिपक्ष भएर चाहिँ कलम चलाउन सकेन भने उसको हास्य क्षेत्र अथवा उसको व्यङ्ग्य अगाडि बढ्दैन भन्ने लाग्छ।
एकदम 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 एकदमै राम्रो, एउटा टुक्रा जाओस् न त्यसो हामी, ताकि त्यो त्यसबाट पनि स्पष्ट होस्।
म एउटा सानो यहाँलाई एउटा प्यारोडी गीत हजुर, म प्यारोडी गीत म यहाँलाई प्रस्तुत गर्न चाहन्छु सानो।
ल ल,
है बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, अरे बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी रोटी रोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु तला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
अह पानवाला,
कलाकार कलाकार मजदुर सबलाई हँसाउँछु, कलाकार मजदुर किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सदबा बसाउँछु, म देशको छोरो हुँ, म गर्छु देशको भला, ए भला ए भला, हामी सबै नेपाली सयौं तुङका माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, हे जोगिन्दर पानवाला।
अह बाला जोगिन्दर त यो हो जोगिन्दर पानवालाको एउटा बेग्लै अन्दाज, बेग्लै प्रभाव र बेग्लै इम्प्रेसन त उहाँले दिइसक्नु भएको छ। एउटा कुरा रमाइलो कुरा के छ भने अर्को हप्ता यो तीज महोत्सवमा ईश्वरपुर सर्लाहीले, ईश्वरपुर नगरपालिका छ नि, त्यसले मनोज उहाँले मलाई सम्मान गर्दै हुनुहुन्छ अर्को हप्ता।
हजुर हजुर, हाम्रो मनोज आचार्य दाइ हुनुहुन्छ मेयर। हजुर, आहा, ल मेरो एउटा पावन भूमिमा पवित्र भूमिमा जाँदै हुनुहुँदो रहेछ दाइ। त्यहाँ एउटा फुलझोर बाबा हुनुहुन्छ हेर्नु दाइ, फुलझोर बाबाको दर्शन गरेर आउनु होला।
हजुर, हो हो हो, यो कस्तो संयोग मिल्यो।
हजुर
तपाईँ सर्लाहीकै त्यही ठाउँको मान्छे र अर्को हप्ता हामी तिज भव्य त्यहाँ मनाउन गइरहेका छौँ र ईश्वरपुर नगरपालिकाका मनोज आचार्यजी लगायतले मलाई सम्मान गर्दै हुनुहुन्छ। अन्य अरू साथी गणेश यशोदा पराजुलीहरू पनि हुनुहुन्छ। यो कति खुसी लाग्यो तपाईँसँग सेयर गर्न पाउँदा।
हजुर बहुत बहुत दाइ, बहुत नै दाजु, तपाईँ हाम्रो सर्लाही जिल्ला जाँदै हुनुहुन्छ।
हो त,
ए दाइ, हिजोको दिनमा यही सर्लाहीका कैयौँ हजारौँ मान्छेहरू छन्, हेम दाईको चाहिँ एउटा बोली सुन्न पाए हुन्थ्यो भन्ने मान्छेहरू होइन, तपाईँका धेरै फ्यानहरू पनि छन्।
हजुर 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 छन्,
त्यहाँ गएर सर्लाहीको माटोमा हुन त अब पहिलोचोटि होइन, पहिला पनि गइसक्नु भयो होला दाइले, फुलजोर बाबाको दर्शन गरिदिनु होला।
हो हो हो, फुलजोर बाबा पक्कै भेट्नेछु फुलजोर बाबालाई भन्दै अब एउटा अन्तिम प्रस्तुतिका साथमा बिदा मागौँ।
हुन्छ दाइ। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। जेसुकै गरून् बोल्दैनन् जनता, ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै उध्रिन्छ।
वाह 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 वाह
उत्तरमा चाइना, दक्षिणमा भारत, बीचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बीचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भएर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौटाको आशमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ।
वाह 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 वाह, एकदम गजब। यो प्रस्तुति यहाँले जुन दिनुभयो यसको लागि म फेरि पनि यहाँको लन्डन यात्राको एकदमै शुभकामना दिँदै यहाँको ठगठाग कम्पनी जुन छ यसको मैले एकदमै अडियो पनि सुनाइरहेको छु, अगाडि निरन्तर लिएर पनि गएको छु र आगामी यहाँको कार्यक्रमको धेरै धेरै सफलताको शुभकामना जोगिन्दरजी, शिवशंकर रिजालजीलाई म धन्यवाद दिँदै हाम्रो मुलाको साग सुरेन्द्र केसीलाई पनि एकदमै राम्रो फिट एन्ड फाइन भएर आउनुहोला र हामी दाजुभाइ जस्ता छौँ, एकदम फेरि पनि अर्को वर्ष हाम्रो भेटघाट हुने नै छ भन्दै कार्यक्रममा पाल दिनुभएकोमा र तपाईँको ठकठाक कम्पनीको सिरिज अझ बाँकी छ, हामी त्यो पक्कै पनि सुनाउनेछौँ, एकदम चाहिँ सुन्नको लागि आग्रह गर्दै आजको यो कार्यक्रमबाट म एकैछिनपछि आजका दोस्रा पात्र सन्दीप छेत्रीका साथमा आउने बाचा गर्दै अहिलेको लागि भने म ब्रेकतर्फ यहाँलाई लिएर जान चाहन्छु। अहिलेको लागि भने हामी ब्रेक लिन्छौँ र त्यसपछि टाइम चेक गएर अनि त्यसपछि समाचारपछि पुनः आउनेछौँ सन्दीप छेत्रीका साथमा। कार्यक्रम रेडियो आहा हास्यव्यङ्ग्य महोत्सव सुन्दै गर्नु।